अब हाम्रो उर्लाबारी 3 मंगलबारेको याक्थुङ सेवा समाजको अध्यक्षज्यूको निर्देशनअनुसार मैले यहाँ लेख्न कोसिस गरेँ र लेखिरहेको छु। र हाम्रो यो याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेमा स्थापित भएको करिब अहिले 8-9 वर्ष भइसक्यो। त्यसले गर्दाखेरि हामी यसमा लागिपरेका छौँ र विभिन्न अहिले आएर यो सालदेखि चाहिँ अझै प्रगति गर्दै जाने क्रममा उपसमिति, केलाङ उपसमिति, मुकुङलुङ केलाङ उपसमिति, याक्थुङ केलाङ उपसमिति पनि हामीले निर्माण गरेका छौँ र त्यसको सामानहरू किन्ने क्रममा छौँ। यो सवालमा हाम्रो लिम्बू सेवा याक्थुङ सेवा समाज र हाम्रो यो मुकुङलुङ याक्थुङ केलाङ समूहलाई सहयोग उर्लाबारी लगायत विभिन्न ठाउँ देश विदेशमा रहनुहुने सम्पूर्ण मनका दाता, मनका धनी दाताहरूले पनि सहयोग गरिराख्नु भएको छ। यहाँहरूकै सहयोगले गर्दाखेरि हामी यो अगाडि बढ्नुलाई सहज भइरहेछ भने अझै आउँदा दिनहरू पनि यसरी नै तपाईँहरूको सहयोगको हामीले अपेक्षा गरिरहेका छौँ र यो हाम्रो लक्ष्यलाई कदममा कदम बढाइदिनु होला भन्ने हामी सम्पूर्ण टिमबाट हजुरहरूप्रति आग्रह गर्न चाहन्छौँ। यो मिटिङमा चाहिँ आज मिति 2082 साल फागुन 1 गते शुक्रबारको दिन यस याक्थुङ सेवा समाज उर्लाबारी मंगलबारेको 30औँ पूर्ण बैठकमा यसै समाजका अध्यक्ष श्री देवकुमार चेम्जोङज्यूको अध्यक्षतामा बसी निम्न एजेन्डाहरूमाथि छलफल गर्दा याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेको उपस्थित उपसमिति मुकुङलुङ केलाङ समूह उर्लाबारी मंगलबारेको लागि सामान आवश्यक चिजहरू किन्ने विषयमा बृहत छलफल गरी सर्वसम्मत निर्णय पारित गरियो। उपस्थिति चाहिँ हामीले अब यहाँ सबै भएको जति श्री देवकुमार उपाध्याय चेम्जोङ अध्यक्ष, श्री नन्द हाङ्गाम सचिव, श्री अशोक अन्छाङ्बो कोषाध्यक्ष लगायत सदस्यज्यूहरू हुनुहुन्छ। भीमबहादुर पङ्दा, इन्द्रबहादुर कुरुम्बन, श्री सन्तोष सिंह थापा, श्री सुशीला अन्छाङ्बो, श्री प्रेमा लुम्फुवा, श्री हेमन्त लाउती लगायत अरू पनि हुनुहुन्छ यहाँ। हामी लगभग 52 जनाको अहिलेसम्म यहाँ समूह भएको छ। र यसै गरी हामीले छलफलका एजेन्डाहरू प्रस्ताव नम्बर 1 मा मुकुङलुङ याक्थुङ सेवा समाजको आवश्यक सामान किन्ने सम्बन्धमा, प्रस्ताव नम्बर 2 मा विविध सम्बन्धमा र प्रस्तावका निर्णयहरूको बारेमा प्रस्ताव नम्बर 1 को एजेन्डाको बारेमा बृहत छलफल गर्दा मुकुङलुङ याक्थुङ केलाङको संयोजक श्री राजेश वनेमज्यूको संयोजनमा रहने गरी निम्न सामानहरू किन्ने सर्वसम्मत निर्णय पारित भयो। सामानहरू क्रमशः कण्ठ 6 थान, चिरिबन्दी 6 थान, यार्लिङ 6 थान, ढाकाको सारी 6 थान, ढाकाको चोलो 6 थान, ढाकाको सल 6 थान, पहेँलो पटुको 6 थान र झ्याम्टा 2 थान। र यसै गरी प्रस्ताव नम्बर 2 को विविध सम्बन्धमा बृहत छलफल गर्दा हालसम्म मुकुङलुङ याक्थुङ केलाङ समूहको नाममा आजको मितिसम्म 52 सदस्यको केलाङ समूहबाट उठेको जम्मा रकम 58,500 रहेको छ। 58,500 रुपियाँ भएको र 3 जना सदस्यबाट रु 3,000 उठ्न बाँकी रहेको सबैमा जानकारीसहित सर्वसम्मत निर्णय पारित गरियो। र अब हामीले आयतर्फ त देखाएका छौँ, व्ययतर्फ हामीले देखाएका छैनौँ। यो चाहिँ अझै हामीले सामानहरू किन्नु बाँकी नै छ। अब सामानहरू किनेर कति हिसाब किताब कस्तो हुन्छ, त्यसले गर्दाखेरि अर्को बैठकमा हामीले खर्चतर्फ पनि हामी देखाउनेछौँ भन्दै, अर्को बैठकमा खर्चलाई पनि हामीले सामेल गर्नेछौँ भन्दै म आजको कार्यक्रम अथवा लेखेको कुराहरू यति नै हो भन्न चाहन्छु। सबैलाई जम्माले सेवारो।
सेवारो ताली। धन्यवाद।